नेपालमा सधैँजसो चर्चामा रहने विषय हो भ्रष्टाचार। पछिल्लो समय हरेक दिन जस्तो भ्रष्टाचारका समाचार सुन्न पाइन्छ, जुन लाखौँमा होइन करोडौँ र अरबौँ भ्रष्टाचार भएका कुराहरू। पछिल्लो वर्षहरूमा नेपालमा बनेका अरबभन्दा माथिका योजनामा भ्रष्टाचार भएको खबर सुनिन्छ र मुद्दा परेकै सुनिन्छ भने नबनेका योजना पनि कि अनियमितता भएको कि लेनदेन नमिलेर रोकिएको भन्ने सुनिन्छ। नेपालमा कुनै पनि आयोजना बिना भ्रष्टाचार सम्पन्न भए भन्ने कुरा सुनिन छोडिसकिएको छ। भ्रष्टाचारको विश्व सूचाङ्कमा हेर्ने हो भने नेपाल सबैभन्दा धेरै भ्रष्टाचार हुने केही देशमध्येमै पर्छ। भ्रष्टाचार कसले गर्छ भन्ने मुख्य चर्चाको विषय पनि हुने गर्छ, जसमा मुख्य रूपमा आउने नाम हो नेता र कर्मचारी। भ्रष्टाचार वा कुनै पनि योजनामा अनियमितता गर्नका लागि नेता एक्लैले पनि गर्न सक्दैन र कर्मचारी एक्लैले पनि गर्न सक्दैन। यसमा नेता र कर्मचारी दुवैको हात हुन्छ। हुन त ठुला ठुला भ्रष्टाचारहरू अथवा आयोजनामा हुने भ्रष्टाचार सरकारको नीतिगत निर्णय बिना सम्भव हुँदैन र त्यसमा संलग्न हुन्छन् राजनीतिक व्यक्ति। नेपालमा बेला बेला ठुला ठुला नेता, शक्तिशाली मन्त्री भइसकेका व्यक्ति, पार्टीको नेतृत्व गरिसकेका र मुलुकको प्रधानमन्त्री भइसकेका व्यक्ति पनि जोडिने गरेका छन्। तर भ्रष्टाचारमा नाम जोडिएका नेताहरू जसोतसो उम्कने गरेका दृष्टान्तहरू देखिँदै आएका छन्। कर्मचारीको संलग्नता बिना भ्रष्टाचार हुन सक्दैन भनेर स्वयं नेताहरू नै भन्ने गर्छन्। हुन पनि हो, यदि कर्मचारीले चाहेन भने नेताले चाहेर मात्र यति ठुलो रकम भ्रष्टाचार हुन सम्भव छैन। एउटा कर्मचारीले चाह्यो भने कतिसम्म अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ र सिङ्गो राजनीतिक नेतृत्वलाई कसरी प्रभावमा पार्न सक्छ र पङ्गु बनाउन सक्छ भन्ने गतिलो उदाहरण हो नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी, जो नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक हुँदा यो क्षेत्रमा भएका अरबौं भ्रष्टाचार र कैयौँ दुर्घटनाका विषय अहिले छताछुल्ल भएका छन्। अझ खास गरी पोखरा विमानस्थल चर्चामा छ, जहाँ अख्तियारले 8 अर्बभन्दा बढी भ्रष्टाचार भएको भनेर उनीसहित 56 जना विरुद्ध मुद्दा चलाएको छ भने प्रदीप अधिकारी अहिले पूर्वपक्षका लागि थुनामा छन्। र यो भ्रष्टाचार काण्डमा अख्तियारले केही पूर्व मन्त्रीहरूको पनि नामसहित मुद्दा दायर गरेको छ। क्यानका महानिर्देशक अधिकारी गत मङ्सिरमा पक्राउ परेर त्यही दिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित 6 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गर्यो। भक्तपुरको नलिनचोकमा हेलिपोर्ट निर्माणका क्रममा आर्थिक अनियमितता गरेको अभियोगमा अख्तियारले मुद्दा चलाएको छ। त्यही मुद्दामा पूर्वपक्षका लागि अदालतले उनलाई कारागार पठाएको छ। अधिकारी विरुद्ध भ्रष्टाचार सम्बन्धी अर्को मुद्दा विशेष अदालतमा दायर भयो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अस्वाभाविक रूपमा लागत बढाएर राज्यलाई हानि नोक्सानी पुर्याएको अभियोगमा उनीसहित 56 जना विरुद्ध 8.25 अर्ब रुपियाँ बिगो दाबीसहित मुद्दा दायर भएको हो। चिनिया लगानीमा बनेको पोखरा विमानस्थल सुरुदेखि नै विवादित थियो र पोखरा विमानस्थलसँग जोडिएको भ्रष्टाचार प्रकरण निर्माण लागत रकमको हिसाबले नेपालको अहिलेसम्मकै सबैभन्दा ठुलो हो। त्यसैगरी भैरवा विमानस्थल निर्माण, सिनामङ्गलमा क्यानको भवन निर्माण, पोखरा विमानस्थलसँग जोडिएको छिन्ने डाँडा रिठेपानी डाँडा कटान, चिनिया ठेकेदारलाई कर छुट, जहाज निगरानी गर्ने प्रणाली खरिद, परामर्शदाता छनौट लगायतमा भएका अनियमिततामा पनि उनीमाथि अनुसन्धान चलिरहेको छ। पटक पटक सरकार फेरिँदै पछि कर्मचारीको सरुवा, विभिन्न निकायहरूका प्रमुखहरू फेरिने चलन नेपालमा हुँदै आए तापनि प्रदीप अधिकारी जो क्यानका महानिर्देशक हुँदा पटक पटक सरकार फेरिए, मन्त्री फेरिए, तर उनी फेरिएनन्। यसमा एउटा रहस्य लुक्दै आएको छ कि नेपालको राजनीतिक नेतृत्वले प्रदीप अधिकारी जस्ता भ्रष्ट पात्रलाई क्यान जस्तो महत्त्वपूर्ण र संवेदनशील क्षेत्रको महानिर्देशकमा किन निरन्तरता दियो र प्रदीप अधिकारी जस्ता पात्र कसरी उदय भए र कसरी राजनीतिक रूपमा संरक्षण पाए, नेपालको विकासमा र एउटा संवेदनशील क्षेत्रमा कसरी पटक पटक लापरवाही गर्दै आए भन्ने कुराको चर्चा हामी यहाँ गर्नेछौँ। पुल्चोक इन्जिनियर क्याम्पसमा अध्ययन गरेका अधिकारी सातौँ तहको अधिकृतका रूपमा 19 पुस 2064मा प्राधिकरणमा प्रवेश गरेका हुन्। सेवा प्रवेशको 4 वर्षपछि 9 माघ 2068मा उनी आठौँ तहको अधिकृतमा बढुवा भएका थिए। त्यसको करिब 4 वर्षपछि 2073 जेठ 5मा नवौँ तहमा बढुवा भए। उनी आठौँ र नवौँ तहमा क्यानमा रहेका बेला पोखरा विमानस्थल निर्माणको ठेक्का प्रक्रिया अघि बढाउने जिम्मेवारीमा थिए। 2 साता अघि अख्तियारले विशेष अदालतमा दायर गरेको पोखरा विमानस्थल निर्माणको सुरु ठेक्का प्रक्रियामा पनि क्यानको उपप्रबन्धकको भूमिकामा रहेका बेला लागत बढाएर ठेक्का सम्झौता गर्ने निर्णयमा संलग्न भएको आरोपमा उनलाई प्रतिवादी बनाइएको छ। नवौँ तहमा करिब 9 महिना मात्रै काम गरेका उनले 2073 फागुन 11मा खुला प्रतिस्पर्धाबाट 11औँ तहमा नाम निकाले। त्यसको करिब 5 वर्ष अधिकारी प्राधिकरण अन्तर्गतकै राष्ट्रिय गौरवको आयोजना प्रमुख भए। सरकारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध विमानस्थल र निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई राष्ट्रिय गौरवका आयोजना घोषणा गरेकाले उनी यी महत्त्वपूर्ण आयोजनाको प्रमुख भए। उनलाई यति महत्त्वपूर्ण जिम्मेवारी दिँदा केपी शर्मा ओली नेतृत्वको शक्तिशाली सरकार थियो भने संस्कृति, पर्यटन र नागरिक उड्डयन मन्त्रीमा स्वर्गीय रविन्द्र अधिकारी थिए। त्यसो त प्रदीप विद्यार्थीकालमा एमालेको भातृ सङ्गठनमा सक्रिय थिए। ओली नेतृत्वको सरकार ढलेपछि काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सरकारको प्रमुख भए र देउवा नै प्रधानमन्त्री रहेको बेला 2078 माघ 17 मा क्यानको महानिर्देशक बने प्रदीप अधिकारी। उनी त्यति बेला 11औं तहमा थिए। 12औं तहमा 6 जना उपमहानिर्देशक थिए, तर ती सबैलाई पन्छाएर सरकारले उनलाई 4 वर्षका लागि 13औं तहको महानिर्देशक बनायो। त्यति बेला नागरिक उड्डयन मन्त्री थिए एकीकृत समाजवादी पार्टीका नेता प्रेम आले। अधिकारीको कार्यकालको उड्डयन सुरक्षा अभिलेखले भयावह अवस्था देखाउँछ। 4 वर्षमा मुलुकले 8वटा विमान दुर्घटना देख्यो। तिनमा 100 भन्दा बढीको ज्यान गयो। हवाई सुरक्षा व्यवस्थालाई औँल्याएर युरोपेली युनियनले नेपाली वायुसेवामाथि 12 वर्षदेखि लगाएको प्रतिबन्ध कायमै छ। यो प्रतिबन्ध हटाउन पनि क्यानका तर्फबाट प्रभावकारी पहल गरिएको छैन। 2079 माघ 1 मा पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा यति एयरलाइन्सको विमान दुर्घटना हुँदा 72 जनाको ज्यान गयो। छानबिन आयोगले विमान दुर्घटना हुनुमा क्यानको कमजोरी औँलाएको थियो, किनभने विमानस्थल बनाउने चिनिया कम्पनीले विस्तृत सुरक्षा विश्लेषण नगरी पूर्वतिरको रनवे 30 मा अवतरण गर्न नमिल्ने रिपोर्ट दिएको थियो। तर सुरक्षा विश्लेषण बिनै प्राधिकरणले यति एयरलाइन्सलाई त्यही रनवेबाट अवतरण गर्ने अनुमति दिएको थियो, जसका कारणले त्यो दुर्घटना भएको थियो। सुरक्षासँग सम्बन्धित क्यान अयोग्य मानिसले चलाउँदा मानिसको ज्यान नै जान्छ भन्ने उदाहरण यति एयरलाइन्सको त्यो दुर्घटना पनि एउटा हो। त्यसपछि 2081 साउन 9 मा काठमाडौँ विमानस्थलमा भएको सौर्य एयरलाइन्स दुर्घटनाले क्यानको लापरवाही झन छर्लङ्ग पार्यो। त्यस दुर्घटनामा 18 जनाको मृत्यु भएको थियो। सौर्यको विमान दुर्घटनामा पाइलटको गल्ती औँलाएर अधिकारी पन्छिन खोजेका थिए, तर छानबिन आयोगले भने क्यानको समेत चरम लापरवाहीका कारण दुर्घटना भएको निष्कर्ष निकालेको छ। 2078मा एकीकृत समाजवादीका प्रेम आले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बने। उनको जिम्मेवारी लामो समयदेखि रोकिएका सुधार, नागरिक उड्डयन निकाय विभाजन सम्बन्धी विधेयक संसदमा टेबल गर्ने थियो, तर आलेले उल्टो गरे। राष्ट्रिय सभाबाट पारित भइसकेका विधेयकहरू प्रतिनिधि सभामा टेबल हुनबाट एकीकृत समाजवादीका अध्यक्ष नेपाल र उनले बनाएका मन्त्री आलेले नै रोके। 2078मा मन्त्री आलेले प्रतिनिधि सभा बैठकमा विधेयक प्रस्ताव गर्ने कार्यसूची रहेका विधेयक फिर्ता गरियो र त्यति बेला उनले भनेका थिए, मैले माधव कुमार नेपालका तर्फबाट काम गरेँ र पार्टी अध्यक्षकै निर्देशनमा मैले विधेयक फिर्ता लिएँ। त्यसो त अधिकारीलाई प्राधिकरणको महानिर्देशक बनाउन पनि आफूलाई माधव नेपालले नै निर्देशन दिएको भनेर आलेले संसदमै समेत बोलिसकेका छन्। 2082 वैशाख 15मा प्रतिनिधि सभाको बैठकमा नागरिक उड्डयन प्राधिकरण विधेयकमाथि सैद्धान्तिक छलफल गर्ने क्रममा आलेले क्यान महानिर्देशक अधिकारीलाई पार्टीकै दबावमा नियुक्त गर्नु परेको खुलासा गरेका थिए। जुनियर मान्छेलाई ल्याएर डिजी बनाइयो, मेरै पालामा बनेको, तर निधारमा लेखेको हुँदैन नि, चोर हो कि साधु हो भनेर। त्यो बेला मैले धेरै पटक भनेको हो, जुनियर मान्छेलाई नबनाऊ भन्दा पार्टीको दबाब झेल्न नसकेर त्यो मान्छेलाई डिजी बनाइयो। त्यसो त आले र अधिकारीबीच सम्बन्ध बन्नु र बिग्रनुका धेरै कारण छन्। एउटा कारण हो पर्यटन मन्त्री हुनासाथ आलेले धनगढीमा क्षेत्रीय विमानस्थल बनाउने योजना बनाएर बजेट विनियोजन गर्न प्राधिकरणलाई दबाब दिएका थिए। त्यो बेलासम्म अधिकारी महानिर्देशक बनिसकेका थिएन। प्राधिकरणको तत्कालीन नेतृत्वले त्यो प्रक्रिया अगाडि बढाउन मानेन। प्राधिकरणको बोर्ड अध्यक्ष समेत रहेका मन्त्री आलेले केही महिना क्यानको बजेट नै रोकिदिए। मन्त्री र क्यानको विवादपछि अन्तत 2078 पुस 11मा तत्कालीन मन्त्री प्रेमबहादुर आलेको अध्यक्षतामा बसेको can board बैठकले धनगढीमा क्षेत्रीय विमानस्थल बनाउन जग्गा अधिग्रहणका लागि 1 अर्ब रुपैयाँ बजेट विनियोजन गर्यो। राष्ट्रिय योजना आयोगबाट स्वीकृति नभएको आयोजनाका लागि करिब 40 बिघा जमिन अधिग्रहणका लागि क्यानले करिब 1 अर्ब रुपैयाँ विनियोजन गर्यो, जबकि परियोजनालाई 200 बिघाभन्दा बढी जमिन चाहिन्थ्यो। तर 2078 पुस 30 को मन्त्री परिषद बैठकले जग्गा अधिग्रहण गर्ने निर्णय गर्यो। लगत्तै माघमा प्रदीप अधिकारी क्यान महानिर्देशक भए। उनले यो आयोजनालाई अघि बढाइरहेका थिए। यही बीचमा धावन मार्ग आसपासको जग्गा सस्तोमा खरिद गरेर प्राधिकरणलाई मुआब्जामा बिक्री गर्ने खेल चल्यो। आले 8 महिना 21 दिनमै मन्त्रीबाट हटेपछि विमानस्थल स्तरोन्नति कार्य अलपत्र पर्यो। आयोजना अगाडि नबढाएपछि आले अधिकारीसँग बिच्किए। ओलीको पाला आयोजनाहरूको प्रमुख भएका देउवाका पाला माधव नेपालको समेत सिफारिसमा महानिर्देशक भएका अधिकारी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री भएका बेला त झन शक्तिशाली भए। सिधै प्रधानमन्त्रीको आड भरोसा पाएका उनले मन्त्रीलाई भने व्यवस्था गरिरहे। दाहालका पाला माओवादीबाट सुदन किराँती पर्यटन तथा नागरिक उड्डयन मन्त्री बने। किराँतीले नागरिक उड्डयन विधेयकहरू पुनर्जीवित मात्र गरेनन्, बारम्बार दुर्घटना भइरहँदा पनि उड्डयन सुरक्षा सुनिश्चित गर्न असफल भएको भन्दै अधिकारीमाथि दबाब बढाए। सरकारले प्राधिकरणलाई नियामक र सेवा प्रदायक निकायका रूपमा अलग गर्ने नीति लिए पनि त्यस नीति विरुद्ध काम गरेको र अभिव्यक्ति दिएको आरोप पनि उनलाई लगाइएको थियो। हवाई सुरक्षा लगायतका 9 सवाल उठाउँदै तपाईँलाई कारवाही किन नगर्ने भन्दै मन्त्री किराँतीले प्राधिकरणका महानिर्देशक अधिकारीसँग लिखित स्पष्टीकरण मागे, तर अधिकारीले मन्त्रीको स्पष्टीकरणको जवाफ दिएनन्। पहिलो जवाफ नआएपछि मन्त्रालयले फेरि उनलाई पत्र काट्यो। त्यसलाई पनि अधिकारीले व्यवस्था गरेपछि मन्त्री किराँती आफै सङ्कटमा परे र तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालसँग उनले प्रदीप अधिकारीलाई महानिर्देशकबाट हटाउनका लागि अनुरोध गरे, तर यसलाई प्रधानमन्त्री दाहालले पनि व्यवस्था गरिदिए। र यो मामलामा निरीह बन्न पुगेका सुदन किराँतीले अधिकारीलाई स्पष्टीकरण बुझाउन र मन्त्री पदको सम्मान गर्न भने। त्यस्तै अधिकारीले दिने स्पष्टीकरण सार्वजनिक नगर्न मन्त्रीलाई पनि निर्देशन तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहालबाट भयो। यसरी प्रधानमन्त्रीले पनि नियमसङ्गत निर्देशन दिनुको सट्टा मध्यस्थताको बाटो लिए। दाहाल सरकार ढलेपछि काङ्ग्रेस एमाले गठबन्धनबाट फेरि एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भए। यो सरकारमा काङ्ग्रेसका बद्रीप्रसाद पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री थिए। यो बेला पनि क्यान महानिर्देशक अधिकारीको कार्यशैलीलाई लिएर प्रश्न उठ्ने काम तीव्र हुँदै गएको थियो। संसदमा समेत अधिकारीलाई कारवाही गर्नुपर्ने आवाज उठ्यो। अधिकारीलाई क्यान महानिर्देशकबाट हटाउन काङ्ग्रेस सांसदहरू हस्ताक्षर सङ्कलन गरेर सभापति देउवालाई भेट्न बुढा नीलकण्ठ निवाससम्म पुगे, तर देउवा पनि मानेनन्। विगतदेखि नै क्यानका महानिर्देशक प्रदीप अधिकारीसँग हरेक मन्त्री निरीह बन्दै आएका थिए। यही परिवेशमा काङ्ग्रेसबाट मन्त्री बनेका बद्री पाण्डे पनि निरीह नै देखिए। तत्कालीन मन्त्री पाण्डे भन्थे, सबैतिरबाट दबाब थियो, तर मैले उनलाई बर्खास्त गरे पनि अदालतको आदेश लिएर फर्किन्थे। त्यसैले खराब कार्य सम्पादन हुँदाहुँदै पनि बर्खास्त नगरी काम गराउने नीति लिए। अधिकारी महानिर्देशक रहेकै बेला करिब 2 अर्ब लगानीमा सिनामङ्गलमा बनेको प्राधिकरणको भवनमा पनि अनियमितता भएको विषय अहिले अख्तियारकै अनुसन्धानमा छ। पोखरामा आकाशमा उडिरहेका विमान निगरानी गर्ने प्रणाली चीनबाट 86 लाख अमेरिकी डलरमा खरिद गरिएकामा अहिले 11 उपकरणमध्ये 6वटाले काम गर्दैनन्। अख्तियारले यस विषयमा पनि अनुसन्धान जारी राखेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल रनवे निर्माणसहित नेपालगञ्ज, भरतपुर र विराटनगर विमानस्थलको टर्मिनल भवन निर्माणमा पनि अनियमितता भएको उजुरी परेपछि अख्तियारले यसमाथि पनि अनुसन्धान जारी राखेको छ। महालेखा परीक्षकको कार्यालयले पनि पोखरा र गौतम बुद्ध विमानस्थलसहित नेपालगञ्ज, भैरहवा, विराटनगर विमानस्थलमा टर्मिनल निर्माणमाथि प्रश्न उठाउँदै प्राधिकरणसँग सुरु ठेक्का लगायत कागजात मागेको थियो। महानिर्देशकको 4 वर्ष कार्यकाल सकिने लाग्दा अधिकारी विरुद्ध पोखरा विमानस्थल र नलिनचोक हेलिपोर्ट निर्माण प्रकरणमा भ्रष्टाचार मुद्दा दायर भएको हो। उनी आगामी 17 माघमा कार्यकाल सकेर बाहिरिँदै थिए। भक्तपुरको नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा प्राधिकरणका महानिर्देशक अधिकारीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2082 मङ्सिर 17मा पक्राउ गरेको। त्यही दिन अख्तियारले प्रदीप अधिकारी र अरू 6 जना विरुद्ध 13 करोड 57 लाख रुपियाँ बिगो कायम गरी कैद र जरिवाना मागदाबी लिएर विशेष अदालतमा मुद्दा दायर गर्यो। मुद्दा दायर भएपछि अधिकारी हाल क्यानको महानिर्देशकबाट निलम्बित छन् भने विशेष अदालतले हेलिपोर्ट निर्माण प्रकरणको मुद्दा किनारा नलागेसम्म पूर्वपक्षका लागि अधिकारीलाई कारागार पठाउन आदेश दियो। नलिनचोक प्रकरणमा अधिकारीलाई कारागार पठाउने आदेश आएकै दिन 21 मङ्सिरमा अख्तियारले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल प्रकरणमा मुद्दा दायर गरेको। यसमा अधिकारीसहित 5 पूर्व मन्त्री, 9 पूर्व सचिव, सर्वोच्च अदालतका पूर्व रजिस्ट्रारसहित 53 नेपाली र 3 विदेशी कम्पनीलाई प्रतिवादी बनाइएको छ। यसमा 8 अर्ब 36 करोड 73 लाख रुपैयाँ बिगो कायम गरिएको छ। पोखरा विमानस्थल प्रकरणमा भने विशेषले अधिकारीलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो, तर नलिनचोक हेलिपोर्ट मुद्दामा पूर्वपक्षमा भएकाले अधिकारी रिहा हुन पाएनन्। उनी अहिले पूर्वपक्षका लागि दिल्ली बजार कारागारमा छन्। अधिकारी जस्ता व्यक्तिहरू राजनीतिक नेतृत्वले नै उत्पादन गर्दै आएका छन्। नेताहरूले बिउ रोप्छन्, हुर्काउँछन्, त्यस्ता पात्रलाई शोषण पनि गर्छन् र अन्तिममा फ्याँकिदिन्छन्। अधिकारी जस्ता मानिस भ्रष्ट प्रणालीका उत्पादन हुन्। दशकौंदेखि देश लुट्दै आएका नेताहरूका लागि उनीहरू मध्यस्थकर्ता बस्छन्, तर आफू उपयोग मात्र भएको तब थाहा हुन्छ, जब थाहा पाउँछन् त्यति बेला ढिलो भइसकेको हुन्छ।